ल मेरो दादा भाउजू यहाँ बोलिरहेछन्, लाउड स्पिकरमा फोन लाउँछु, त बोल अरे। म उसको दाइ भाउजूसँग किन बोल्ने, मेरो सम्बन्धै छैन। मलाई दुनियाँ थरी नाना थरी भनिसके तिनीहरूले। उसको भाइको बच्चा पेटमा बोकिरहेछु, दुनियाँसँग सुतेको केटी हो भन्दै हिँड्छ त्यसको दाइ भाउजू। अनि म त्यसको दाइ भाउजूसँग के नाताले के सम्बन्धले बोल्ने म?
भाग्यमानीको दुईटा बिहे हुन्छ भन्नुभन्दा पहिला भाग्यमानीको तिनटा बिहे हुन्छ।
यो हो तहल्का टिभी, जनताको प्रश्न।
दर्शकबिन नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ अभियन्ता समाजसेवी गोपाल थापा सर हुनुहुन्छ। उहाँलाई स्वागत। गोपाल सर नमस्ते, स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ सर?
आराम छ।
अहिले पछिल्लो समय सामाजिक सञ्जालमा यत्रतत्र गायिका मधु क्षेत्री म श्रीमानबाट वा परिवारबाट मलाई हरेसमेन्ट भयो भनिसके पश्चात अहिले उनको केही पहिलाको भिडियोहरूलाई फोटाहरूलाई लिएर अहिले सामाजिक सञ्जालमा गाली गलौज गर्नेको वर्षा त्यत्तिकै नै लागेको छ। यो क्लिपहरू त तपाईँले हेर्नुभएको होला, कसरी लिनु भएको छ यो घटनालाई?
अब यो हेर्नुहोस् न, अब यो घटनालाई कसरी लिएको भनौँ भने अब सबैले हेरेको पनि छ, बुझेको पनि छ होइन। अब मैले चाहिँ अहिले चाहिँ आएर कस्तो लाग्छ भने यो धेरै कुराहरू देखेर भोगेर होला, थाहा पाएर होला, जो चोर उसको ठुलो चोर भने जस्तो पनि मलाई लाग्न थाल्यो।
हजुर।
अब जो पीडित हुन्छ, जसले अरूलाई अन्याय अत्याचार गर्छ, मलाई पीडित भयो, मलाई अन्याय पऱ्यो भने आफै कराएर पहिला नम्बरमा दौडेको हो कि जस्तो पनि मलाई झझल्का लाग्न थाल्यो। हेर्नुहोस् होइन, अब उहाँको कुनै कुनै भिडियोहरू यिनीहरू हेर्दाखेरि चाहिँ ए बाबा दुइटा बिहा गर्ने मान्छे भाग्यमानी भनेर उहाँ त्यो पनि हामीले पनि देखाएका छौँ होला।
देखाएको छ।
अब एउटा नभएर दुइटा बिहा नि अब हाम्रो पुरानो उखान भन्नुहुन्छ भने मर्दका सात औडी नि भन्थे होइन।
हुन्थ्यो।
अब अहिले मर्द मर्दिनीको पनि सातवटा भन्नु पर्ला जस्तो अवस्था पनि आउला जस्तो छ होइन। अब दोस्रो नभइकन अहिले
होइन, उहाँले नै भन्नुभएको छ, जुन अहिले क्लिप भाइरल भएको छ, उहाँले के भन्नुभएको छ भने दुईटा बिहे भाग्यमानीको मात्रै हुन्छ, अब चाहिँ छोरा मान्छेले मात्र होइन छोरी मान्छेले पनि चारवटा श्रीमान भित्र्याउने, त्यही घरमा भित्र्याउने नियम कानुन बनाइदियो सरकार भनेर पनि माग्नु भएको छ। हेर्नु भएको छ?
होइन, उहाँको भनाइ नै पनि छ होइन, उहाँको इच्छा आकाङ्क्षा अनुसार उहाँले कानुन मागेर छ जस्तो मलाई लाग्यो। हेर्नुहोस्, अब उहाँले गर्दाखेरि सारा हाम्रो समाजदेखि लिएर सारा अलि अन्य मान्छेहरूलाई अलिकति नकारात्मक असर पर्ला कि जस्तो पनि लाग्यो। कोही सभ्य, कोही सज्जन, कोही जेन्टल, कोही अलिकति लक्ष्मीको थन्कामा बस्ने, कोही गार्जियनको एउटा इज्जत गरेर बस्ने मान्छेहरूलाई पनि यस्ता यस्ता गतिविधिले गर्दाखेरि मान्छेलाई अलिकति ओझेलमा पार्छ कि, अलिकति बदनामीमा लान्छ कि जस्तो चाहिँ हामीलाई पनि समाज उसै त हाम्रो बिग्रिने र ततानाम हुन लाग्यो समाजमा। यस्ता अभिव्यक्ति र यस्ता क्रियाकलापले गर्दाखेरि केही कुराको चोट पुग्छ कि जस्तो चाहिँ मलाई लाग्छ। हेर्नुहोस्, भनाइ भन्दाखेरि तपाईँको चलाउन खोजे भए त चलिहाल्थ्यो नि, यो घर व्यवहार त जलाउन खोजियो।
नै उनी चलाउनु खोज्थिन्, उनलाई चलाउन नदिइसके पछाडि उनले जलाउनु खोजिन्।
कुरो बुझ्नु भएन, जलाउनु खोजेन, नत्र भनेदेखि चलाउन त एउटा गृहिणीले घर राम्रोसँग चलाएर सबलाई मेलमिलाप गराएर राख्न चल्यो भने त्यो घर त आसानी साथ तपाईँको स्वर्गको आसानी साथ गरी बगैँचा जसरी चल्छ नि। अब आफ्नो अन्डरमा र आफ्नो अनुशासन र आफूले भन्यामा उठबस गराउन नसकेपछि त त्यसलाई जलाउन खोजियो। जलाउन खोज्दा त कत्रो आफैले एकैचोटि कहीँ पनि सृष्टि अन्त्य कसैले पनि गर्न चाहँदैन। उहाँ पनि त दोस्रो र तेस्रो अब भाग्यमानीका दुईवटा बिहा हुन्छन्, भाग्यमानीले मात्रै यस्तो अवसर पाउँछन् भनेको मान्छेको तिनवटा बिहा त सरासरी देखियो।
देखियो।
मनमोटाव हुँदै जाँदा तैँले के गर्छस् मैले के गर्छु भन्ने कुरा कुरैमा आफ्नो कुरा आफै पनि त्यो एउटा चुइहाल्छ होइन। त्यहाँमाथि पनि त्यो एउटा तपाईँको लक्ष्मी जस्तो एउटा छोरी नै तपाईँको नासोको रूपले छँदैछन्। अब उहाँको अभिव्यक्तिले हिजो पनि हामीलाई पनि एउटा कुरा असर झसङ्ग लाग्यो क्या होला। तपाईँको कति कुरा असह्य हुने कुरा हुनै नसक्ने, सुन्नै नसक्ने पनि अलिकति लाज लाग्ने खालका बलात्कारका घटनाहरू त हामीले सुनेका छौँ। अब एउटा विदेशमा गएर एउटा ससुराले एउटा हजुरबाउले नातिनीलाई तिमी क्युट छेउ राम्री छेउ भनेर गाला सुमसुमाउने बित्तिकै उहाँले मेरो छोरीमाथि पनि यस्तो अभद्र व्यवहार गरे होइन, एउटा कुदृष्टि लगाए, एउटा अलिकति नराम्रो अक्षर सोचे भन्ने कुरा चाहिँ अलिकति सुन्दा पनि मलाई चाहिँ अलिक त्यति विश्वास लागेन।
लागेन। भने पछाडि यो मधु क्षेत्रीले यो दोस्रो बिहे, सोम शेरचनसँगको दोस्रो बिहेलाई अहिले निकै चर्चामा आएको छ। यो विषयमा मधु क्षेत्री नबोल्नुको कारण चाहिँ के रहेछ त? किन नबोलेको होला मधु क्षेत्री?
अब ए बाबा तपाईँले फेरि कुरा गर्नु, तपाईँ आफ्नो गल्ती कसैले भनेको छ यहाँ? यो देशैभरि होस् जुनैसुकै आफ्नो गल्ती कसैले कसैले भनेको छ? आफ्नो गल्ती भएन। एउटा थकाली परम्परा अनुसार बिहा गरेर जापानमा बसोबास गरेको मान्छेलाई तपाईँले अलिकति चुइक्क हुनु, अलिकति थकालीहरू इमान्दारी अलि सज्जन जेन्टल पनि हुन्छन्। त्यसो भएपछि उहाँले म गायक कलाकार जस्तो मान्छे मलाई चुइक्क गरिस् भने मिडियादेखि लिएर सारा तेरो इज्जत बेइज्जत गरिदिन्छु भनेर सारा गरगहनादेखि लिएर भएका दौलतहरू सारा टापटुप भएर बोकेर हिँड्नुभयो। अब बोल्यो भने मिडियामा लाउँछु भनेको छ, इज्जत बिज्जत हुने भयो, उनीहरू पनि चुप लागेरै बसे बिचरा होइन। अब अहिले आएर तेस्रो कुराबाट, अब तेस्रो पोइन्ट 3 नम्बरबाट कुरो खोल्न थाल्यो र 3 नम्बरलाई पनि हामीलाई जस्तो नै गर्न लाग्यो है यो मान्छेले। अब हामीलाई त यत्रो पनि गरेको थियो होइन, हामीले त अहिलेसम्म पचायौँ, त बिचरा त्यो सुरेश खड्काले चाहिँ के गरी पचाउँछन्, तिनका बाउहरूले कसरी पचाउँछन्? फेरि यो हजुरबाउले बलात्कार गर्ने एउटा मनसाय गरेर कुदृष्टि लगायो भने पनि कसरी सहन सक्छन्? उहाँहरूलाई पनि असह्य भएर अहिले स्ट्याटस चाहिँ उहाँहरूले लेखेको हो।
एक पक्षले के भनेको छ भने गोपाल सर, यो फोटो कतै बनाइएको पनि त हुनसक्छ नि भन्ने जस्तो आरोप पनि लगाएको छ क्या।
होइन, फोटो बनाउन पनि सकिन्छ, अहिले कम्प्युटर जमानामा तपाईँको मान्छे एउटा गिँड एउटा पाट एउटा हाल्न पनि सकिन्छ, त्यो होइन त भन्न सकिन्न। तर एउटा कुरा के भन्दाखेरि आफै रुँदै कराउँदै पहिल्यै मिडियाबाजी गरेर आफै एउटा तपाईँको शिविरमादेखि लिएर तपाईँको अलि उसमा गएर अनाथालय जस्तोमा गएर बसेर आफ्नो घाउचोटको मलाई अलि सही भयो, मलाई यातना भयो भन्नुको कारणले त सुरुवातका कुराहरू त यसरी आए नि। उहाँहरूको परिवारमै उहाँलाई रोही कसैले पनि रातको समय तँलाई घोक्र्याएर निक्लेर जा भनेर कसैले पनि ल मारे यहीँ मर्छु, मलाई मार्छु, पाले पुण्य मारे पाप भनेर ल्याएको हो, म त यहीँ बस्छु लौ त, बुवा हो कि ससुरा हो कि अलिक इज्जतपूर्ण कसैले कुरा गर्यो भने निर्दयी र दानव त कोही पनि छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्
जस्तै अब मधु क्षेत्रीले अर्को जुन एउटा आशाले बिहे गरेकी थिइन्, एउटा उनी प्यारभन्दा त पिआर नै लागि बिहे गरेको देखियो होइन। र अर्को कुरा सम्पन्नशाली थिए सुरेश खड्का, उनको मनमा लागेको थियो होला होइन। अहिले त्यहाँ गइसके पछाडि अब कुराहरू त आइरहेछ नि, कहाँ 4 लिटर डिजेल, कहाँ के कहाँ के कहाँ के, यो यसको फ्यामिली यस्तो हो, यसको फ्यामिली यस्तो हो भन्ने कुराहरू पनि गरिरहेकी छिन्। यहाँ त्यो फ्यामिली मधु क्षेत्रीले भनेअनुसारको त्यो फ्यामिली नभइसके पछाडिको यो टकरार पो हो कि उनी साइड लाग्न खोज्या पन्छिन खोज्या त होइनन्।
होइन, तपाईँ यस्तो हुन्छ हेर्नुहोस्, एउटा कुरा के भन्दाखेरि आखिर 4 कप चिया नै बेचेर खाने भयो भने आफ्नो कर्म र भाग्यले स्वीकारेर गएपछि त्यो अनाथरी कुरा गर्नु, अनादर गरेर कुरा गर्नु मिल्दैन मेरो चाहिँ हिसाबले। चाहे मान्छेको प्रपर्टी भन्दा पनि तपाईँको आत्मा र एउटा मनोबल र आफ्नो एउटा मन पराएर एउटा आफ्नो जीवन बिताउने एउटा जीवन यात्रीसँगको कुरा आउँछ। तर 4 लिटर पेट्रोल बेचोस्, चाहे 4 कप चिया बेचोस्, चाहे जेसुकै बेचोस्। अहिले मैले तपाईँलाई अघि नै भनिसकेँ, मन नपरेपछि धेरै कुराहरू निस्केका कुरा हो यो होइन। तर एउटा कुरा चाहिँ के चाहिँ हो भन्नु होला भने उहाँले आफ्नो विदेश भ्रमणको लागि पिआरकै लागि अस्ट्रेलियामा गएर बसोबास गर्नकै लागि जस्तो भए नि रुचाउँछु भन्ने एउटा हिसाबले रुचाउनु भयो। हेर्नुहोस्, हिजो भाग्यले र मनले कर्मले दुईतिरमा ठगिएको मान्छे तिनतिरमा चाहिँ मैले स्वीकारेर बस्नुपर्छ भन्ने एक शब्द त उहाँको पनि हुनुपर्ने हो होइन। अब उहाँमाथि फेरि तैँले दोस्रो तेस्रो नि रहेछ, अहिलेसम्म छुपाएर हामीलाई अन्याय अत्याचार गरेर छस् भनेर उहाँहरू सुरेश खड्काहरूले पनि गरेको भए उहाँहरूले पनि त्यो गर्न पाइँदैन। किन पाइँदैन भने मन परेर हिजो दोस्रो होस् कि 5वटा होस् कि 6वटा होस्, दोस्रो बनाएर डिभोर्स भएको त ल्याएको हो नि, त्यसमा त टाउको दुखाइ छैन। ए छोरी पनि छ भनेर एउटा सहमतिमै गरेको हो। यदि अनाहक र नाजायज तरिका चाहिँ गरेर एउटा चेलीबेटीमाथि अन्याय अत्याचार चाहिँ तपाईँको सुरेश खड्काहरूको परिवार र फ्यामिलीले पनि गर्नु चाहिँ पाइँदैन, यो चाहिँ पाइँदैन।
पाइँदैन।
हेर्नुहोस्, र अर्को हाम्रो चेलीबेटीले पनि अर्काको घरमा अलिकति उच्छृङ्खल ल्याउने, तनाव ल्याउने, मिलेर बसेको घरलाई अलिक भत्ताभुङ्ग पार्ने कुरा चाहिँ हाम्रो यत्रो गायिका मधु क्षेत्री भनेर एउटा नाम चलेको मान्छेले उहाँको अलिकति तलमाथि पर्नु, उहाँलाई अलिकति इन्सल्ट हुनु, उहाँलाई मान्छेहरूले अलिकति तलमाथि गरेर कुरा गर्नु, उहाँको अलि इज्जत बिज्जत हुनु त तपाईँ हाम्रो पनि त एउटा अलिकति आफ्नो आत्मालाई शान्ति त मिल्दैन। त्यसो भएको हुनाले जे जस्तो अवस्था छ उहाँले पनि आफ्नो एक्सक्युज गरेर स्वीकार्नै पर्छ गल्ती जति। हेर्नुहोस्, र उहाँहरूले पनि हिजो जे भए पनि दुईवटा होस् कि 5वटा होस् कि ल्याएको हो, डिभोर्स भएकै हो, सकिएको हो, हाम्रो परिवारमा मिलेर बस्नुपर्छ भन्ने कुरा उहाँले चाहिँ गर्नुपर्छ।
अब अन्तिममा छौँ गोपाल सर, अब उहाँहरूको सम्बन्ध के होला त? सम्बन्ध टिक्ला कि नटिक्ला? र अस्ति भर्खरै एउटा स्ट्याटस पनि मधु क्षेत्रीको आयो, मेरो श्रीमान चाहिँ मसँग माफी माग्न आउनुभयो, यो चाहिँ मैले जनतालाई नै छोडिदिएँ, जनताहरू के भन्न चाहनुहुन्छ, म मिलौँ या नमिलौँ भन्ने टाइपले एउटा स्ट्याटस हाल्नु भएको थियो। के लाग्छ यहाँलाई?
अब हेर्नुहोस्, त्यो तपाईँको आफू गल्ती गर्ने, आफू बाटो बिराउने, आफ्ना कुराहरू, आफ्ना फ्यामिलीका कुराहरू, आफूले थुतु नचलाएका, मन चलाएका आफ्नो नीतिका कुराहरू आम जनतालाई छोडिदिउँ भन्नुलाई अलिकति मुनासिब जस्तो लाग्दैन। हामी जनताले तपाईँको गर्नुहोस् नगर्नुहोस् भन्ने कुरा होइन। एक कुरा के भन्दाखेरि बनेको मन्दिर भत्किनु हुँदैन, उहाँहरू चाहनुहुन्छ सक्नुहुन्छ भने मिलेर बस्नुपर्छ। तर आफूले पनि शिर निहुराउने ठाउँ उहाँको भनाइमा अलिकति जायज त आएन, उहाँ अलि लचिलो हुनु खोज्नु भएन कि भन्ने लाग्यो। किनभने सुरेश खड्का मपट्टि आएर माफ माग्नुभयो, निहुरेर आउनुभयो, म उहाँ अब फेरि सुरेश खड्का मात्र उहाँ कहाँ बस्न पाउने, उहाँको बाबुआमा बस्न नपाउने शर्त होला उहाँको। हेर्नुहोस्, त्यसो भयो भने झन् कुरो मिलेन। हामी पनि अब मन मिल, अब हामीले छलफल गऱ्यौँ एक आपसमा, अब आइन्दादेखि यस्तो जुवारी नखेल्ने, समाजलाई पनि यस्तो इज्जत बिज्जतको कुराहरू नसुनाउने, अब हामी एक भएर बस्ने, फेरि हाम्रो सहमति भयो भने भए अलि राम्रो नि कुरा आउँथ्यो होइन। अब ल सुरेश खड्का आए, अब म मिल्ने भएँ, अब जनताले नै, अब तपाईँको मैले सुनेअनुसार तपाईँको मधु क्षेत्रीले म नेपाल फर्किन्न भनेको छ अरे, मैले सुनेको। नेपाल फर्किन्न भनेपछि अहिले आम नेपाली दाजुभाइले जिम्मा लाउनुको अर्थ के छ, के भन्नुहुन्छ?
त्यही त।
आफ्नो मातृभूमिलाई यत्रो इन्सल्ट गरेर, यत्रो अपमान गरेर, दुःख सुख परे, अन्याय अत्याचार परे, जस्तो सुकै सुख सयनमा भए पनि म आफ्नो मातृभूमिलाई बिर्सिन्न है भनेर त उहाँले एउटा सन्देश दिएर जानुपर्ने हो नि। म नेपालै फर्किन्न भन्ने मान्छे अहिले नेपाली दाजुभाइले उहाँको लागि के बोलिदिने त्यसलाई भन्नुहोस्।
भनिसके पछाडि उनी चाहिँ एउटा के अरे पिआरकै लागि बाहिर अस्ट्रेलियाकै लागि उनले बिहे गरेर जानको लागि उनले बिहे गरेको देखियो होइन त?
बिहे गरेको देखियो, पिआर पाइसकेपछि यो नेपाल जस्तो राष्ट्रमा कहिले पनि फर्किन्न भन्ने अहङ्कार उहाँमा आयो।
आयो
यो त छर्लङ्ग उहाँकै वचनले देखायो।
देखायो।
तर त्यसो भनेपछि अहिले तपाईँ हामी आम नेपाली दाजुभाइ, हाम्रो एउटा चेलीको लागि हामी दाजुभाइ नै होइन जस्तो र एउटा राष्ट्रै होइन देशै होइन मेरो भनेर गएको मान्छेलाई अहिले निर्णायक हामी कसरी बनिदिने, तपाईँ मिल्नुहोस् कसरी भन्ने, तपाईँ नमिल्नुहोस् कसरी भन्ने, कसको पक्ष लिने कसको विपक्ष लिने, ल भन्नुहोस् त। म त अब छक्क परेँ बा, मलाई त अलमल्ल परेँ।
यो मधु नै जानु न, हामी जान्दैनौँ।
मधु नै जान्ने हो, मधु क्षेत्रीले जान्नुहुन्छ। हिजो पनि उहाँले जानेर गरेको, अब पनि उहाँले नै जान्नुपर्छ, हामीले जान्दैन।
होइन, अब अन्तिममा सुरेश खड्काले अब श्रीमती त्याग्ने कि बाबामा त्याग्ने? मधुको भनाइ त त्यही नै आयो। के लाग्छ त्यहाँ कसलाई त्याग्लान्? एउटा त त्याग्नै पर्ने रहेछ मधु क्षेत्रीले भनेअनुसार चाहिँ कसलाई त्याग्ने त सुरेश खड्काले?
अब हेर्नुहोस्, यो यस्ता कुराहरू धेरै ठाउँमा आएका छन्, धेरै कुरा भएका छन्, थोर बहुत हामीले पनि भोगेका छौँ। तेरा बाबुआमा कारणले म तँसँग बस्दिनँ भन्नु भनेकै स्त्रीले न्यु खोज्नु हो, त्यो समाजमा नमिल्नु हो, त्यो गार्जेनलाई अलिकति उमलाउनु नखोज्नु नै हो।
हो,
नत्र पनि बाबुआमा भने कति दिनको भन्दा हेर्नुहोस्, डाँडामाथिको जुन हिजो त्यही बाबुआमाले सृष्टि गरेर यत्रो सन्तान बनाए, छोरो ल्याउँछन्, बुहारी हुन्छन्, नाति नातिना हुन्छन्, हामी स्याहार दिन्छौँ, खुवाइदिन्छौँ, प्याइदिन्छौँ भनेर बसेका छन्।
बनाए छन्,
अब उनीहरूलाई आउट गर, म तँसँग बस्छु भन्नु भनेको कुरा त यो सुन्दा लाज हुने कुरा भयो हेर्नुहोस् होइन। र जसको बिहे उसैले देख्नै नदिए भने जस्तो भयो। त्यसो भएको हुनाले मलाई चाहिँ यो कुरा जायज लागेन हेर्नुहोस्। तर उहाँहरूले चाहिँ के गर्नुपर्छ भने बाउ अब भोलि गएर हेर्नुहोस्, एउटा छोरो मान्छे र एउटा केटा मान्छेलाई के समस्या हुन्छ भने घरमा आमा र बाउ आमा र श्रीमती मिलेनन् भने त्योभन्दा ठुलो काल खोज्न त्यो केटा मान्छेलाई अन्त जानु पर्दैन हेर्नुहोस्, त्योभन्दा कलह अरू हुँदैन।
जानु पर्दैन,
अब बाबुआमा जन्मदिने बाबुआमालाई श्रीमतीको लागि छोड्ने कि बिहा गरेर ल्याएको श्रीमतीसँग बसेर बाबुआमा अब अप्ठ्यारो पऱ्यो नि, अन्यलमा छन्।
अन्यलमा छन्।
त्यो भएको हुनाले के भने बाबुआमा एउटा पूज्य, एउटा आदरणीय माता पितालाई नि स्वीकार गरेर श्रीमानलाई नि श्रीमानको ठाउँ राखेर आफै लक्ष्मीको थन्का बसेर राम्रो खालको व्यवहार चलाएर अबको जिन्दगी चाहिँ अलि हिजो गल्ती भइहाल्यो भनेर यसो माफ साफ मागेर भए पनि अबको जिन्दगी लाभदायक बनाउन चाहिँ उहाँलाई अनुरोध गर्छु।
के लाग्छ तपाईँलाई साँच्चीकै अब मधु क्षेत्रीले पहिला गल्तीहरूलाई स्वीकारेर त्यो गल्तीहरूलाई भुलेर अब चाहिँ उनले लक्ष्मीको रूप धारण गर्लिन् त?
होइन, गर्नु भएन भने उहाँको पनि बाटोहरू टुङ्गिँदै गयो नि। अब दुईवटा तिनवटा भइगयो, हुन त चारवटासम्मको कुरा नै आइहाल्छ होइन। अब यो मैले अघि नै पनि भनिसकेँ, कसैको मनमा अहिलेसम्म कोही पर्न सक्दैन, त्यहाँमाथि यत्र नेटवर्किङ अनलाइनदेखि लिएर दुनियाँ छ होइन, त्यो कुरा उहाँहरूले नै जानुन्। अब मधु क्षेत्रीको आत्मामा के के छ त्यो पशुपतिनाथ जानुन्, हामी जानिन्न। तर यस्ता कुरा नगरिकन एकचोटि माफ मागेर अबको जिन्दगी सबल र एउटा राम्रो बन्छ, सुगन्ध बन्छ।
जानिन्न।
फेरि पनि पटक पटक हेर्नुहोस्, बर्म गयो भने कर्मसँगै भने जस्तो अवस्था उहाँले बुझिसक्नुभयो। हाम्रो एउटा चेलीबेटीको नाताले अब एकचोटि माफ मागेर अब आइन्दादेखि यस्तो गर्दिनँ भनेर लक्ष्मीको थन्कामा बसेर उहाँ मिल्नु चाहिँ धेरै राम्रो देखिन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई अहिले हेरिराख्नु भएको छ होला, मधु क्षेत्रीले के भन्न चाहनुहुन्छ?
होइन, मधु क्षेत्री अब हाम्रै चेलीबेटी हो होइन, यत्रो गायक कलाकार भएर यत्रो नाम चलेको व्यक्तिले सानोतिनो कुनो आवेशमा आएर रिसमा अलि अहङ्कारमा यस्तो नगर्नुहोस्, मिलेरै बस्नुहोस्। जहाँ गयो नि यस्तै हो होइन, बर्म गयो भने कर्मसँगै हुन्छ। हामी आम दाजुभाइदेखि लिएर अब उसलाई पनि त्यस्तो नभन्नुहोस्, म देशमै आउँदिनँ पनि नभन्नुहोस्, आउनुहोस् बेला बेला, तपाईँलाई साह्रो गाह्रो हामी पनि हेरौँला। तर एकचोटि माफ मागेर बाउआमाकै थन्का बाउलाई राखेर एउटा तपाईँ विष्णु भगवान्को थन्का श्रीमानलाई राखेर आफू लक्ष्मीको थन्कामा बस्नु होला भन्ने कुरा अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
ल।